गरिब र यति धेरै कङ्गाल भइरहेको देशलाई पुँजीवादीकरण भइरहेको भन्न सुहाउँछ मैले भन्न खोजेको। र यति धेरै व्यापार घाटामा छ, त्यसमा पनि सबैभन्दा करिब 60% व्यापार घाटा चाहिँ नि तपाईँको भारतसँग छ। र यो स्थिति अहिलेको नेपालको हो। र साथीहरूले जुन किसिमले चाहिँ नि यहाँ के भन्दाखेरि जुन विचार यहाँ प्रकट गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब यहाँ संसदवादको कुरा पनि आएको रहेछ। यो के भयो भन्दाखेरि संसदवादले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पारेको छ। र यसमा जो क्रान्तिकारी विचार राख्ने शक्तिहरू हुन्, ती क्रान्तिकारी विचार राख्ने शक्तिहरूको बिचमा हामीमा चाहिँ नि सङ्कीर्णता छ। तपाईँ हामी सबै एक्लै अर्कोलाई मैले कसैलाई भन्न खोजेको होइन कि यो कम्युनिस्ट आन्दोलनको रोग, यो सङ्कीर्णता छ। तपाईँ हामीमा कैयौँ चाहिँ कमी कमजोरीहरू छन्, त्यो कुराहरू नजिक बसेर आपसी चाहिँ नि सकिन्छ पार्टी एकता गर्ने, तर कमसेकम पार्टी एकता गर्न नसकिने शक्तिहरू पनि के भन्दाखेरि अलि नजिक बसेर कुराकानी गर्ने, मोर्चा बनाउने, सहकार्य गर्ने, यसरी चाहिँ यो एउटा क्रान्तिकारी धारलाई बलियो बनाउने दिशामा चाहिँ तपाईँ हामीले सोच्नुपर्छ होला भन्ने कुरा मैले यहाँको बिचमा राख्दै म यसो भनिरहँदाखेरि मैले के भन्न खोजिनँ भन्दाखेरि यो समाजवादी क्रान्ति समाजवाद नै बेठिक हो भन्ने कुरा मैले गर्न खोजिनँ, होइन। यो चाहिँ के भन्दाखेरि समाजवाद हाम्रो उद्देश्य हो भन्ने कुरा यहाँको बिचमा राख्छु। र यो कस्तो समाजवाद पनि कस्तो भयो भन्दाखेरि एकजना बेलायती राजनीतिशास्त्री हेराल्ड लास्कीले भनेको रहेछ, मैले कतै पढेको थिएँ, समाजवाद भनेको यस्तो चाहिँ टोपी हो, आफ्नो इच्छा अनुसार मान्छेले चाहिँ त्यसलाई प्रयोग र गर्न सक्छ भने जस्तै यहाँ विभिन्न समाजवादका कुराहरू यहाँ चाहिँ नि उल्लेख गर्नुभयो, काल्पनिक समाजवाद, अनि त्यसपछि गएर तपाईँको चाहिँ नि वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक लोकतान्त्रिक समाजवाद। अलिकति यो घोषणापत्रलाई पनि आधार बनाउन खोजे जस्तो लाग्यो मलाई, यो घोषणापत्र कम्युनिस्ट घोषणापत्रलाई पनि। अनि कम्युनिस्ट घोषणापत्रमा मार्क्सले चाहिँ नि समाजवादका विभिन्न रूप रङ्गहरूको बारेमा धेरै प्रश्न गरेकै छन्। त्यसले गर्दाखेरि हामी कस्तो प्रकारको समाजवाद हामीले चाहेको हो र त्यो प्राप्त गर्नको निम्ति हामीले के गर्नुपर्ने हो भन्ने बारेमै चिन्तन मनन गर्न खोजेको छैन यहाँ देखियो। यो कार्यपत्रप्रति मूल रूपमा चाहिँ एउटा सहमति जनाउँदै म बिदा हुन चाहे। धन्यवाद।